राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदन भयो भने आजसम्म तिमीहरू निदाउन पाएका छौ। आजदेखि तिमीहरूलाई छौ कि यो आन्दोलन राष्ट्रिय स्वाधीनताको निर्णायक आन्दोलन बन्ने।
हिम्मती जनता जुटे जनसागर, एमसीसी सम्झौता पारित हुन चिन्तै नगर। हिउँ फुटे हिउँ नदी जनता जुटे जनसागर।
सद्भाव बढाएको छ। म कृतज्ञ छु। म थुक्न चाहन्छु त्यस्ता बदमासहरूलाई जसले आज नेपाललाई एउटा संस्कृतिको संस्कारको रक्षाको लागि मैदानमा चाहिने यहाँ।
तपाईँहरू यसो देख्न सक्नुहुन्छ, दर्जनभन्दा धेरै, दुई दर्जनभन्दा धेरै प्रहरीले एकजना बाबालाई यसरी।
पत्रकारहरू खान्छन्।
हजुर हजुर है। म पुलको साइडमा छु दाइ, पुलको साइडमा।
केही पनि हुनेवाला छैन। हेर्नुहोस्, तपाईँहरूले घात गर्नुहुँदैछ, तपाईँहरूले गलत गर्नुहुँदैछ, यो कुरा तपाईँहरूले विचार गर्नुहोस्। हेर्नुहोस्, जनताले दलालहरूप्रति हेर्नुहोस् आक्रोशित भएको हुन्, तपाईँहरूप्रति होइनन्। यो कुरा तपाईँहरूले विचार गर्नुपर्छ। हेर्नुहोस्, नेपालका राष्ट्र सेवकहरूले यो कुरालाई विचार गर्नु भएन भने तपाईँहरूले धोका खानुहुन्छ, यो कुरा ग्यारेन्टी हो। हेर्नुहोस्, बुझ्नुभयो नि? तपाईँहरू जिन्दाबाद, जनताको पसिनाबाट तपाईँहरूले, जनताको पसिनाबाट उठेको तपाईँहरूले कर उठेर तपाईँहरूले चाहिँ तलब खानुभएको छ। यो कुरा हेक्का राख्नुहोस्, तपाईँहरूले हेक्का राख्नुपर्छ कि पर्दैन? जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
तपाईँहरूलाई नयाँ कुरा भनौँला भनेर लामो छलफल गऱ्यौँ, तर कुरा पुरानै छन्। हामीले आज पनि उहाँहरूलाई प्रतिनिधि सभालाई सुचार गरौँ, एमसीसीलाई राष्ट्रिय सहमतिका साथ पारित गरेर अनुमोदनको दिशामा लगेर मुलुक महत्त्वपूर्ण विषयमा एक ठाउँमा उभिन्छ भन्ने सन्देश विश्वलाई दिउँ भन्ने हामीले प्रस्ताव गऱ्यौँ। उहाँहरूले पुरानै कुरा दोहोऱ्याउनु भएको छ। हामीलाई प्रतिनिधि सभाको द्वार हाम्रा निमित्त खुलेको छैन। प्रतिनिधि सभाको द्वार खुलाउने तपाईँहरूले काम गर्नुहोस्, तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूको त्यो दायित्व छ उहाँहरूले भन्नुभएको छ। हामीले भनेका छौँ कि तपाईँहरूको पनि दायित्व हो कि संसदलाई प्रभावकारी बनाउने, संसदलाई जीवन्त बनाउने तपाईँहरूको पनि दायित्व हो। यो दायित्वलाई अहिलेको परिस्थितिको मूल्याङ्कन गरेर अगाडि बढौँ भनेर हामीले भनेका छौँ र आज पनि छलफल त्यतिमै केन्द्रित रह्यो र छलफल चाहिँ जारी रहन्छ। अब आशा गरौँ कि संसद सञ्चालन होस् र संसदबाट एमसीसी पारित होस् र संसदमा रहेका जनताका जीवनसँग सरोकार राख्ने धेरै महत्त्वपूर्ण विधेयकहरू छन्, ती विधेयकहरू पारित हुन् र जनताको जुन अपेक्षाका साथ जनताले निर्वाचित गराएर हामीलाई प्रतिनिधि सभामा पठाएका छन्, उनीहरूको आकाङ्क्षा त्यहाँ प्रतिबिम्बित होस् र उनीहरूको चाहनालाई सरकारले पुरा गर्न सकोस्, त्यसका निमित्त संसद प्रभावकारी होस् भन्ने जुन जनताको चाहना छ त्यसअनुसार संसद चालु हुनुपर्छ र चालु हुने आशा राख्नुपर्दछ। अब मैले प्रारम्भमै भने नि, तपाईँहरूलाई एकदम म नयाँ खबर भनौँला भनेको थिएँ, संसद सुचारू हुन्छ र संसदमा यावत कुराहरूको छलफल हुन्छ भन्ने जुन कुरा म तपाईँहरूलाई भनौँला भनेको थिएँ त्यो अहिले भन्न सकिनँ।
हामी खास गरी मुलुकको प्रजातान्त्रिक आन्दोलन र लोकतान्त्रिक आन्दोलनका जुन प्रकारका चुनौतीहरू छन् त्यसमा नेपालका ठुला राजनैतिक दलहरूका बीचमा आधारभूत मूल्यहरूमा सहमति कायम गर्नुपर्छ भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ। र विगत 5-6 महिनादेखि हामीले संसदभित्र सभामुखको भूमिकालाई लिएर संसद अवरोध गर्दै आइरहेका छौँ। त्यो विषयलाई सम्बोधन गर्नका लागि हामीले निरन्तर अनुरोध गर्दै आएका छौँ र त्यसमा जबसम्म हामी उहाँहरूले हाम्रो तर्फको मागलाई सुनवाई गर्नुहुन्न, अन्य प्रक्रियामा हाम्रो उपस्थिति सम्भव छैन भन्ने कुरा गर्दै आएका छौँ। र उहाँहरूले आफ्नो तर्फबाट खास गरी एमसीसीको अनुमोदनका सन्दर्भका बारेमा प्रतिपक्षको सहयोग खोजिराख्नु भएको छ। र हामीले के भनेका छौँ भन्दाखेरि गठबन्धनका तर्फबाट आफ्नो प्रस्तावमा एक राय के हो, सबभन्दा पहिले तपाईँहरूले सरकारका पक्षधरहरूको राय एउटा बनाउनुहोस्। जबसम्म सरकारको राय एक हुँदैन त्यति बेलासम्म प्रतिपक्षलाई त्यो विषयमा बोलिरहने कुराको बाध्यता पनि रहँदैन। त्यस अर्थमा सरकार जो पक्षका रूपमा रहेको छ, जसले सम्झौता गर्यो, सम्झौता टेबल गर्यो, त्यसले आफ्नो दृष्टिकोण सार्वजनिक गर्नु जरुरी छ। एउटा दृष्टिकोण बनाउनु जरुरी छ। त्यो दृष्टिकोण नबनाइकन चाहिँ प्रतिपक्षसँग चाहिँ त्यो विषयमा तपाईँहरूले यसो गर भनेर भन्ने कुरा चाहिँ उचित हुँदैन। पहिले सत्ता पक्षको एउटा दृष्टिकोण आउनु जरुरी छ भनेका छौँ। दोस्रो पक्ष हामीलाई संसदमा प्रवेश गर्ने बाटो सत्ता पक्षका तर्फबाट बनाउनुहोस्। जुन दिन तपाईँहरूले हामीलाई संसदमा प्रवेश गर्ने वातावरण बनाउनुहुन्छ त्यो दिनदेखि हामी संसदका हरेक विषयहरूमा चाहिँ प्रस्तुत हुन्छौँ र स्पष्ट दृष्टिकोणका साथ प्रस्तुत हुन्छौँ। त्यसमा तपाईँहरूले भनिरहनु पर्ने आवश्यकता रहँदैन भन्ने कुरा नै गरेका छौँ। र चाहिँ मुलुकको लोकतान्त्रिक भविष्यका सन्दर्भमा र राष्ट्रिय हितका सन्दर्भका बारेमा दुई पार्टीहरूका बिचमा निरन्तर छलफल गर्नुपर्छ भन्ने कुरा भएको छ। होइन, अहिले त हामी कुनै नयाँ निष्कर्षमा पुगेका छैनौँ। हामीले आफ्ना कुरा गरेका छौँ, उहाँहरूले आफ्ना कुरा गर्नुभएको छ, तर हामी छलफलको प्रक्रियामै छौँ। जबसम्म चाहिँ हामी निष्कर्षमा पुग्दैनौँ दुईवटा पार्टीका बिचमा छलफल चलिरहनेछ।
धेरै धेरै धन्यवाद अखिल नेपाल फुटबल सङ्घ नेपालका अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यू। The champion of A Division League, Machindra Raju.
दोस्रो स्थानमा रहन सफल टिमलाई पुरस्कार प्रदान गर्न गइरहेका र Qatar Airways Shaheed Smarak A Division League 2000 Emerging Player 1,50,000 नगद। Once again, congratulations to Vishal Shrestha. NRT का नसुकी, त्यसै गरी धेरै धन्यवाद। प्रतियोगितालाई टाइटल स्पोन्सर गरेर सहयोग।
ती सम्पूर्ण दस्तावेजहरू नपाइकन यो सदनमा नल्याइकन छलफल कसरी हुन सक्छ? सभामुख महोदय, म 275 जना सांसदहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, सांसदहरू, तपाईँ हामी भेडा बाख्रा होइनौँ। हामी यो देशको भाग्य र भविष्य निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण सदनमा उपस्थित छौँ। हामी जनताका प्रतिनिधिहरू हौँ। हामीले कुनै पनि सन्धि सम्झौताको बारेमा थोरल्ली A to Z सबै कुराहरू हामीले हेर्न पाउनुपर्छ, हामीले अध्ययन गर्न पाउनुपर्छ, हामीले छलफल गर्न पाउनुपर्छ र अनि मात्रै यो सदनले के गर्ने भन्ने बारेमा निर्णय गर्नुपर्छ। यसकारण सभामुख महोदय, म तपाईँलाई समेत आग्रह गर्न चाहन्छु कि यो एमसीसीसँग सम्बन्धित सम्पूर्ण दस्तावेजहरू यो सदनमा अविलम्ब वितरण गरियोस्। त्यति मात्र होइन, त्यो 12-13वटा दस्तावेज मात्र होइन, एमसीसी र एमसीएका बीचमा थुप्रै पत्राचारहरू समेत भएका छन्। ती पत्राचारहरू पनि यो सदनले हेर्न पाउनुपर्छ। कसरी यो एमसीसी बारेमा सम्झौता भयो? अहिले पनि मान्छेहरू के हल्ला गरिरहेका छन् भन्दा यो त झलनाथ खनालको पालाबाट सुरुवात भएको हो भनिरहेका छन्। म यो सदनलाई जानकारी गराउन चाहन्छु, सभामुख महोदय, मेरो पालामा यसबारेमा केही पनि भएको छैन। मैले कुनै सहमति गरेको छैन, न सैद्धान्तिक सहमति गरेको छु, न कुनै व्यवहारिक सम्झौता गरेको छु, न कुनै चिठी पत्र नै लेखेको छु, केही पनि भएको छैन। तर म कस्तो मानिस हुँ भने मैले यो विश्वमा अहिले 195वटा राज्यहरू छन्, त्यो 195वटा देशहरूसँग नेपालले कसैलाई पनि शत्रु ठानिरहेको छैन। हामी सबैलाई मित्र ठान्छौँ, हामी सबैसँग सरसहयोग गर्न चाहन्छौँ, सबैसँग सम्बन्ध राख्न चाहन्छौँ र अमेरिकासँग पनि हामीले 70 वर्षभन्दा लामो समयदेखि सरसहयोग गर्दै आएका छौँ। अमेरिकालाई हामीले उसले दिएको सहयोग लिँदैनौँ, हामीले कहिले भनेका छैनौँ, हामी लिन्छौँ। तर जुन सहयोग सम्मानका साथ दिइन्छ, जुन सहयोग समानताका साथ दिइन्छ, नेपालको सार्वभौम सत्तालाई, नेपालको स्वाभिमानलाई, नेपालको स्वतन्त्रतालाई सम्मान गरेर नेपाली जनताको एउटा समृद्धिका निम्ति अगाडि बढ्ने कुराहरूमा गरिने सहयोगलाई हामी जहिले पनि स्वागत गर्छौँ सभामुख महोदय। तर जुन ढङ्गले अहिले जस्तो खालको सम्झौता गरिएको छ, त्यो सम्झौतालाई शर्तै शर्तले बेरिएको छ। त्यो शर्तै शर्तले बेरिएको जुन सम्झौता हो, हामीलाई ती शर्तहरू मान्य छन्। जुन शर्तहरू राखिएको छ हामीलाई त्यो कुरा अमान्य छ। हामीलाई 50 करोड डलर अमान्य भएको होइन, हामीलाई 50 करोड होइन 1 खरब डलर दिए पनि हामी लिन्छौँ। हामीसँग थुप्रै प्रोजेक्टहरू छन्, हाम्रो देश विकास गर्नुपर्ने थुप्रै आवश्यकताहरू छन्। तर शर्तहरू राखेर नेपालको स्वाभिमानलाई तलमाथि पारेर कुनै पनि प्रकारको सहयोग दिन्छ भने हामीलाई एक पैसा पनि चाहिँदैन सभामुख महोदय।
प्रतिनिधि सभाले यस अनुरूप निर्णय गर्छ वा राजनीतिक दलका केही नेताहरूको सत्ता स्वार्थ, गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसीसीसँगको सम्झौतालाई अनुमोदन गर्छ भनी नेपाली जनता चासोका साथ हेरिरहेका छन्। सम्झौतामा रहेका नेपालको स्वाधीनता, हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा, दफा, उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेश गर्न सम्भव भएन। तर त्यस्ता प्रावधानहरूबाट प्रष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भनी सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट आह्वान गर्दछु। मूल सम्झौता र यसको आधारमा गरिएका दर्जन सम्झौता असमान छन् र यसमा रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पुर्याउँछन्। सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चितकालसम्म रहने देखिन्छ। सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसीसीको अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ। एमसीए नेपाल एमसीसी प्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसीसीले नीति निर्देशन दिने, नेपाल सरकारले एमसीएलाई नेपाललाई असीमित अधिकार दिने र कुनै नीति निर्देशन दिन नपाउने, आयोजनाको सुपर्यवेक्षण गर्न नपाउने, एमसीए बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने र त्यसले एमसीसीको स्वीकृतिमा बोर्ड नियम र सञ्चालन सम्बन्धी दस्तावेज संशोधन र परिवर्तन गर्न सक्ने, सम्झौतामा संशोधन र परिवर्तन गर्न सांसद र नेपाल सरकारको परामर्श वा भूमिका नरहने, आयोजनामा कार्यान्वयन, ठेक्का पट्टा, निर्देशिका हेरफेर, आदेश नियमावलीमा एमसीसीको पूर्व लिखित स्वीकृति हुनुपर्ने, आयोजनाको लागि आवश्यक सामग्रीको आपूर्ति अमेरिकी कानुन अनुसार हुने तथा एमसीसीले दिने सुझाव सल्लाह नेपाल सरकारले मान्नै पर्ने, नेपाल सरकारले आयोजनामा कुनै निकायलाई संलग्न गराउनु पर्ने भए एमसीसीको स्वीकृति लिनुपर्ने जस्ता प्रावधानले नेपाललाई उपनिवेशकरणको बाटोमा धकेल्नेछ। त्यस्तै नेपालले 13 करोड एमसीसीलाई अनुदानको रूपमा दिनुपर्ने तर सबै रकमको व्यवस्थापन, नियन्त्रण र निकासा सम्बन्धी अधिकार एमसीसीमा रहने, ब्याङ्कमा रहने रकमको ब्याजमा एमसीसीको अधिकार रहने, बौद्धिक सम्पत्तिमा एमसीसीको एकलौटे अधिकार हुने, एमसीसीका सबै कर्मचारीले गर्नुपर्ने काम नगरी क्षति पुग्न गएमा पनि दायित्वबाट मुक्त हुने र तिनको कुन देशको नागरिकता हो भनी सरकारले हेर्न नपाउने, एमसीसी सन्तुष्ट हुने गरी भारतको समर्थनमा नेपालको आयोजना छनौट गर्नुपर्ने र आयोजनामा संलग्न हुने नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न पाउने प्रावधानहरूले नेपालको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुर्याउँछन्।
तर पछिल्लो समयमा चाहिँ सदनमा प्रस्तुत गरेर एक प्रकारले अनुमोदन गर्ने र ऐन बनाउने भन्ने प्रक्रियाबाट आएको हुनाले चाहिँ यसले एउटा गम्भीर प्रकारको बहस पैदा भयो, विवाद पैदा भयो। सदनबाट अनुमोदन गर्दाखेरि ऐन बन्ने प्रक्रियामा जाँदाखेरि चाहिँ मुलुकको सार्वभौमाधिकार, एउटा परियोजनाको लागि मुलुकको सार्वभौमाधिकार नै खण्डित हुने, नेपालको संविधान निष्क्रिय हुने, नेपालको चाहिँ राष्ट्रिय कानुनहरू निष्क्रिय हुने, सम्झौता हाबी हुने, अमेरिकी एमसीसी कम्पनीका कानुनहरू लागू हुने, यस प्रकारको प्रावधानहरू रहनुको साथै सबै प्रकारको सार्वभौमाधिकार एमसिए एकाउन्टलाई चाहिँ दिने र सबै प्रकारको अधिकार एमसिए एकाउन्टलाई दिएर चाहिँ नेपालका राज्यका अङ्गहरूलाई निष्क्रिय बनाउने प्रकारको जो प्रावधानहरू चाहिँ छन् र त्यो त्यस्तै गरिकन चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको भनेर पनि अमेरिकी अधिकारीहरूले बोलिरहेको अवस्थामा यस प्रकारको सम्झौता चाहिँ संशोधन नगरिकन हुँदैन। संशोधन गरेर विशुद्ध आर्थिक परियोजनाको रूपमा लैजान सकिन्छ भने यो अगाडि बढ्न सक्ने कुरा भयो। संशोधन नगरिकन हुँदैन भनेर चाहिँ हाम्रो पार्टीले, नेकपा माओवादी केन्द्रले सुरुदेखि लगातार रूपले भन्दै आइरहेको अवस्था हो। र यही क्रममा अब यो छलफलको प्रक्रियाको क्रममा सत्तामा रहेका, सरकारमा रहेका घटकहरू, नेकपा माओवादी केन्द्र लगायत अरू अन्य घटकहरूको बिचमा, नेपाली कङ्ग्रेस लगायत अन्य घटकहरूको बिचमा, चार घटकहरूको बिचमा आज केही संशोधनलाई आकर्षित हुने गरिकन चाहिँ केही घोषणा, एउटा चाहिँ प्रतिबद्धता घोषणा चाहिँ एउटा चाहिँ तयार भएको छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको चाहिँ छ। यद्यपि त्यो घोषणा सबै आइसकेको, सार्वजनिक भइसकेको त छैन, तर त्यो घोषणा सुन्न आइरहेको चाहिँ छ। दलहरूको बिचमा सहमति भएको छ, घोषणा संशोधनलाई आकर्षित गर्ने गरिकन घोषणा भएको छ भन्ने कुरा चाहिँ छ। सामान्यतया यो सम्झौतामा चाहिँ संशोधनको प्रक्रिया देखिँदैन, विरोधको सूचना दिने प्रक्रिया पनि देखिँदैन, संशोधनलाई 72 घन्टा या 120 घन्टा खुल्ने प्रक्रिया पनि देखिँदैन र रिजर्भेसन पनि राखिएको देखिँदैन, संशोधनको प्रोभिजन पनि राखिएको देखिँदैन। तर पनि राजनीतिक दलहरूले सहमति गरेर सरकारले चाहिँ यो मुद्दामा संशोधन हुनुपर्छ भनेर लिएर आउँछ भने त्यो कुरा सकारात्मक हुनसक्छ। तर त्यो सम्झौता भनेको द्विपक्षीय सहमतिको आधारमा सम्झौता हुने हो। द्विपक्षीय सहमतिको आधारमा हामीले गरेको घोषणा चाहिँ, हाम्रो संसदले गरेको घोषणा चाहिँ एमसीसी कम्पनीलाई स्वीकार्य हुन्छ हुँदैन चाहिँ भन्ने प्रश्न एउटा प्रश्न छ। त्यसैले एमसीसी कम्पनीलाई स्वीकार्य हुन्छ भने हामीले गरेको घोषणाको सकारात्मक अर्थ रहन सक्छ। त्यसकारणले त्यस प्रकारको घोषणाको सन्दर्भमा के चाहिँ सहमति भएको, दलहरूको बिचमा के सहमति भएको, यो छलफलको प्रक्रियामा माननीय मन्त्रीज्यूले अवश्य पनि चाहिँ घोषणा चाहिँ लिएर आउनुहुनेछ भन्ने चाहिँ अपेक्षा राख्न चाहन्छु। र यो गम्भीर प्रकारको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा भएको हुनाले यो विषयमा गम्भीरतापूर्वक छलफल गर्दै एउटा आपसमा आपसी सहमतिको आधारमा, सदनमा आपसी सहमतिको आधारमा अगाडि बढौँ, राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दामा सहमति कायम गरौँ। आर्थिक परियोजनाको सन्दर्भमा विमति होइन, आर्थिक परियोजना लिन दिन सक्ने कुरालाई चाहिँ अन्यथा मान्ने कुरो होइन। विगत कालमा थुप्रै आर्थिक परियोजनाहरू सञ्चालन भएका चाहिँ छन्, तर यो आर्थिक परियोजना चाहिँ शीर्षक मात्र आर्थिक परियोजनाको रूपमा आयो। त्यसका कन्टेन्टहरू, त्यसका धारा, उपधाराहरू, दफाहरू, प्रावधानहरू चाहिँ नेपालको सार्वभौमाधिकारलाई खण्डित गर्ने, नियन्त्रण गर्ने प्रक्रियाबाट आएको हुनाले यसमा गम्भीर रूपले प्रश्न उठेको छ।
हाजिर गर्ने, सलामी खाएर बस्ने अनि नेपाली जनताका मुद्दा हेर्दिन भन्ने अनि विधिको शासन, लोकतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको संविधानको शपथ ग्रहण गरेर पशुपतिमा टीका लगाउने पाखण्डीहरू। यसैले यो न्याय प्रणालीको असक्षमता होइन कि यो न्याय प्रणालीलाई सञ्चालन गर्छु भनेर हिँडेका शक्तिहरूको हैसियत उदाङ्गो भएको हो, जसमा नेपाल बार एसोसिएसनले नेपाली जनतालाई विधिको शासन दिलाउनमा गरेको असक्षमता र राजनीतिक दलहरूको भातृ सङ्गठनको रूपमा काम गरेको नतिजा हो। र यसको अर्को कुरा, हालाकि अब यही अहिले अघिल्लो अनुच्छेदमा मैले निवेदन गरेकै कुरालाई व्याख्या गर्ने हो भने धेरै लामो समय जान सक्छौँ, म छोट्याउँदैछु। अब न्याय प्रणालीका नायकहरू कार्यपालिकाका नायकहरूबाट नियुक्ति हुने संवैधानिक प्रावधानहरू, संवैधानिक परिषद संविधानको धारा 284, धारा 292 को संसदीय सुनवाईको व्यवस्थाले न्यायपालिका राजनीतिक शक्ति केन्द्र राजनीतिक दलको निर्णायकत्वबाट अछुत रहन नसकेको यथार्थ हो। संवैधानिक पदहरूमा नियुक्ति गर्नका लागि न्यायपालिकाको प्रमुखलाई संवैधानिक परिषदमा राख्ने, संवैधानिक परिषदबाट नियुक्ति भएको व्यक्तिले त्यसको विपक्षमा मुद्दा चल्यो भने संविधानको धारा 137 ले संवैधानिक इजलासबाट हेर्ने, मै नियुक्ति गर्ने कमिटीमा बस्ने, मै मुद्दा छिन्ने प्रधान न्यायाधीश हुने। कसले बनाएको यो? संविधान बनाउने को? यिनै अहिलेका पार्टीभित्र एमसीसी विरोध गर्ने, संसदभित्र एमसीसी टेबल गर्ने, बाहिर निस्किएर आफ्ना दलका गठबन्धनका युवाहरूलाई नेपाल प्रहरीलाई ढुङ्गा हान्ने र आगो बाल्न लगाउने, यिनै राजनीतिक चरित्रले बनाएको संविधान होइन।
त्यसबाट पनि हामीले दिएको अनुदान सम्झौता ग्रहण गरौँ र बाटोघाटो बिजुलीका लाइन जस्ता ठुला पूर्वाधारमा लगानी गरौँ। यो विकासको बाटो हो। यसलाई चाहिँ छोडेर हामी चाहिँ अब राष्ट्रवादका मात्रै माला जपेर बस्छौँ भने हामी हाम्रा छोराछोरी देशमा कोही बस्दैनन्। हामी बुढाबुढीहरू मात्रै बसेर र ढुङ्गो र माटोको मात्रै राष्ट्रियता जपेर बस्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस हिसाबले पनि सम्मानीय सभामुख महोदय, सबै हिसाबले हामीले एमसीसी मार्फत जो अनुदान सम्झौता छ, अनुदान सहयोग छ, यसलाई लिएर जानु नै उपयुक्त हुन्छ। यसतर्फ हामीले ध्यान दियौँ। अब के गर्ने जहाँसम्म कुरा छ, मेरो आग्रह छ हामी सबैले, प्रमुख प्रतिपक्षसँग पनि मेरो आग्रह छ, गठबन्धनका साथीहरूसँग पनि आग्रह छ, हामीले एकमतले यसलाई पारित गरेर हामी अगाडि बढौँ। यो नै नेपालको चाहिँ हितमा छ। यस निम्ति आवश्यक कदम चलाउँ। अब जो अहिले सहमति भएको कुरा छ त्यसलाई त्यो भ्रममा पनि हामी नपरौँ। साथीहरूले त्यो भ्रम जुन जनतामा हिजो छर्नु भएको छ, इमान्दारितापूर्वक गएर भनौँ, हामीले बुझेका रहेनछौँ, हामीले बुझ्यौँ, यो लिनुपर्ने कुरा छ भन्दा इमान्दारी हुन्छ। अब पनि हामीले भनेको कुरो त ठिकै हो, तर सत्ता छोड्न सकिएन, सत्ता छोड्दा अप्ठ्यारो पर्ने भयो। त्यसैले हामीले यो झिनो एउटा लाज छोप्ने बाटो भनेर व्याख्या टिप्पणी गरौँ भन्ने कुरा नगरौँ। त्यसले फेरि भोलि गल्ती गरिएछ भन्ने हुन्छ, जनता भ्रममा पर्छ, त्यसो नगरौँ।
कि नेपालमा हरेक वर्ष विकास खर्च, पुँजीगत खर्च 10 खर्ब नहुने हो भने हामीले चाहे जस्तो विकास हुन सक्दैन भनेर अहिले पनि योभन्दा अगाडिको सरकार, यो संसद आउनुभन्दा अगाडिको सरकारले गरे बराबरको पनि विकास खर्च अहिले 4 वर्षदेखि लगातार हामीले गर्न सकेका छैनौँ, पुँजीगत खर्च गर्न सकेका छौँ। अनि हामी झगडा गर्छौँ, हामी बाहिरबाट लिने सहायता लिन्न भन्छौँ, यस्तो सहायता लिन्न भन्छौँ जुन अनुदान हो, जो हामीले मागेको प्रोजेक्टमा हो। अनि हामी बखेडा कसरी निकाल्छौँ भन्दाखेरि यो आयो भने अमेरिकी कानुन लाग्छ, यो आयो भने अमेरिकाको कानुनबाट नेपालको एमसिए सञ्चालन हुन्छ, नेपालको बौद्धिक सम्पत्तिको अधिकार जान्छ। यी सबै विषयमा अथवा सरकारका जिम्मेवारी यो हुन्छन्, यो हुन्छन्, अथवा 30 दिनमा अमेरिकाले मात्रै खारेज गर्न सक्छ भनेर हामीले यसरी प्रचार गर्दा यो म एक एकवटा प्रावधानको बारेमा कुरा गर्दिनँ, सब बेकारको प्रचार हो। यसबारे जुनसुकै किसिमका व्याख्यात्मक टिप्पणीहरू लेखे पनि त्यसले अहिले भएको सम्झौतालाई न परिमार्जन गर्छ, न विकसित गर्छ, न त्यसलाई परिवर्तन गर्छ। तर त्यो आवश्यक यसकारण बनाएको छ, त्यो आवश्यक यसकारण बनाएको छ, यहाँ कसै कसैको जुङ्गालाई जुङ्गा निचा गर्न मिलेन, मुछ निचा गर्न मिलेन भनेर मैले यो राजनीति एउटा मात्रै सिकाउँछु, भन्न चाहन्छु कि 42 वर्ष अगाडि 2036 सालमा म विद्यार्थी राजनीतिमा थिएँ। त्यो विद्यार्थी राजनीतिमा हुँदाखेरि हामीले सानो एउटा कलेज थियो, थापाथलीको इन्जिनियरिङ कलेज, इन्जिनियरिङ कलेजमा हामीले चुनाव जित्यौँ। नेपाल विद्यार्थी सङ्घले चुनाव जिते, त्यहाँको मुख्य जिम्मेवारी लिएर म गएको थिएँ। सानो कलेज थियो, तर त्यहाँ हामीले चुनाव जितिसकेपछि अहिले हामीसँगै सत्तामा रहेको एउटा पार्टीका नेता, अखिलका अध्यक्ष त्यो बेला त्यहाँ आउनुभयो, धाँधली भयो। अब अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादलाई परास्त गर्ने हो, तिनका दलालहरूलाई हामीले परास्त गर्ने हो भने लम्बा भाषण गर्नुभयो। मलाई साथीहरू भन्नुहुन्थ्यो, चुनाव त हामी जित्यौँ नि, चुनाव त हामी जित्यौँ नि, जिन्दाबाद भनेर हामी निस्कन पाउनै परेन भनेर। मैले भने साथीहरू पर्खिनुहोस्, उहाँहरूको यही बानी छ, यो परिवर्तन हुँदैन, कति वर्ष लाग्छ थाहा छैन, यो बानी परिवर्तनका लागि सुन्यौँ, उहाँले भाषण गर्नु जानु एक घन्टा पछाडि अनि हामी यो जित कसको नेवी सङ्घको भन्दै नारा लगाउँदैनौँ। आज यस्तै अवस्था के भएको छ भन्दा उहाँले यतिका भ्रमको खेती गर्नुभयो, भ्रमको खेती गर्नुभयो, अनेक सिद्धान्तको कुरा गर्नुभयो, राष्ट्रघाती सम्झौता छ भन्नुभयो, तर अन्तिममा आएर शेरबहादुर देउवाको लचकतालाई स्वीकार गरेर, काङ्ग्रेसको लचकतालाई स्वीकार गरेर हिँड्नु पर्ने अवस्था छ। त्यसैले तपाईँले जति नारा लाए पनि मैले भन्ने यति हो, देउवाज्यू, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले लचकता देखाउनु हो, लचकता देखाएको हुनाले आज पनि अब परिस्थिति अझ यसलाई राम्रो रूपमा अगाडि बढाउन सकिन्छ भन्ने आशाको कुरा, आशा अझ बाँकी छ। यो लडाइँ यस्तो पनि लडाइँ ननार्नुहोस्। एकैपल्ट एकै ठाउँमा सत्तामा बस्नु भएको छ अनि भन्नुहुन्छ आफ्नै पार्टीका 14 जना सांसदलाई निकाल्नलाई गरेको माग पुरा गरौँ अनि मात्रै पार्लियामेन्ट चल्छ, नभए एमसीसी बारेमा छलफल गर्न सकिन्न भनेर के भन्नुभयो तपाईँले? आफ्नै छेउका सँगै हस्ताक्षर गर्ने साथीहरूलाई निकाल्ने यताको माग पुरा गर्ने भन्नुभयो। यस्तो खाले राजनीति नगरौँ। लचकता काङ्ग्रेसले प्रशस्त देखाएको छ। गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियामा लिएर आउँदा संविधान बनाउने क्रममा त्यो लचकता देखाउनु भयो, सुशील कोइरालाले त्यो लचकता देखाउनु भयो, सधैँ भन्नुभयो सहकार्य, एकता, मेलमिलाप, त्यसै गरी संविधान बनाउनु भयो। अहिले शेरबहादुर देउवाले यति लामो समयसम्म पर्खेर तपाईँहरूका सबै कुण्ठाहरूलाई बाहिर प्रदर्शित गर्नुभयो। धेरै जिते नभन्नुहोस्, सडकमा मान्छे उचाल्नुभयो, सडकमा मान्छे उचाल्नुभयो, चुनावपछि यो सम्झौता ठिक हुन्छ, चुनाव अघि राष्ट्रघाती छ भन्नुभयो। अहिले पनि आएर आधी आधी लाम आएर भन्नुहुन्छ राष्ट्रघाती छ भनेर, आधी लाम भन्नुहुन्छ यो सम्झौता ठिक छ भनेर। यो राजनीति नगरौँ, नेपाली जनतालाई गुमनामा नराखौँ। अब पनि अमेरिकी साम्राज्यवादलाई, भारतीय विस्तारवादलाई यहाँबाट हामीले परास्त गर्छौँ भन्ने यो गुमान नल्याउँ। चीन र भारतबाट सहायता लिउँ, बिआरआईबाट पनि लिने सहायता ल्याउँ। यो सहायता हामीले एमसिसीबाट लिन्छौँ भने अरू परियोजनाका लागि हामी सहायता चीनबाट लिउँ। यसरी नेपालको विकास गर्ने बाटोमा जाउँ। चीन र भारत दुवैबाट फाइदा लिउँ, चीन, अमेरिका, भारत सबैबाट फाइदा लिउँ। हामी बेग्लै एउटा कुनामा नेपाललाई टापु बनाएर पराया स्टेट नबनाउँ। त्यो चेतना सत्तामा बस्नेलाई पनि आओस्, यहाँ बसेर नारा लाउने साथीहरूलाई पनि आओस्। नारा लाएर मात्रै लोकतन्त्र बलियो हुन्न।